नेपाल कम्युनिस्ट पार्टी माओवादी सम्बद्ध केन्द्रीय जनसरकारले देशको वर्तमान आर्थिक संकट र भोकमरीको बेला अरबौं खर्च गरेर गर्न लागि निर्वाचनलाई कथित संज्ञा दिँदै त्यसलाई असफल पार्न 3 दिने नेपाल बन्दको घोषणा गरेको छ। जनसरकार प्रमुख कमरेड अर्जुन गौतमद्वारा हस्ताक्षरित प्रेस विज्ञप्तिमा मजदूर, किसान र आम नेपाली जनताको भावना विपरीत राष्ट्रलाई कंगाल बनाउने उद्देश्यले चुनाव घोषणा गरिएको आरोप लगाइएको छ। विज्ञप्तिमा दलाल संसदीय व्यवस्थाले जनताको समस्या समाधान नगर्ने उल्लेख गर्दै वर्तमान सरकारलाई कठपुतलीको संज्ञा दिइएको छ। माओवादीले गोलमेच सम्मेलन मार्फत संयुक्त सरकार निर्माण गर्न र प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा जान माग गरेको छ। वैज्ञानिक समाजवादले मात्र नेपाली जनताको हित गर्ने दावी गर्दै विज्ञप्तिमा विद्यालय, कलेज, उद्योग, यातायात व्यवसायी तथा निजी क्षेत्रलाई बन्द सफल पार्न हार्दिक आह्वान गरिएको छ। साथै घोषित निर्वाचनले निकास नदिने र यसले देशलाई थप संकटमा धकेल्ने भन्दै पार्टीले यसअघि नै नेपाल बन्दको कार्यक्रम सार्वजनिक गरिसकेको र त्यसमा केन्द्रीय जनसरकारको पूर्ण समर्थन रहेको स्पष्ट पारिएको छ।